माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। के होला मान्य सदस्य? के कुन नियमावलीको कुन दफाले नियम आपत्ति के हो हजुर? पहिला त्यो भनिदिनु पर्यो। पहिला विषयवस्तु भन्नु पर्यो हजुरले। होइन, विषयवस्तु हजुरले भन्नु पर्यो, त्यसपछि माइक दिन्छु।
प्रतिनिधि सभा नियमावली 20 को ज र झ सँग सम्बन्धित रहेर मैले नियम आपत्ति गर्न चाहन्छु।
मान्य सदस्यलाई माइक दिनुहोस्। मान्य सदस्य भन्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज देशले सुशासनसँग जोडिएर राष्ट्रिय मर्यादाको माग गरेको छ, राष्ट्रिय पहिचानको माग गरेको छ। आज देशको प्रधानमन्त्रीज्यूले दुईटा राष्ट्रिय महत्त्वका बैठकहरू संयुक्त सदनमा राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन? चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। हामीहरूले कस्तो चलन चलाउने हो यो देशमा? म सभामुख महोदय मार्फत यस विषयमा रुलिङको माग गर्दछु। यसको सँगसँगै राष्ट्रपतिज्यूले नीति र कार्यक्रम सम्बोधन गरिरहनु भएको छ। देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ। र तेस्रो कुरा चाहिँ बैठक चलिरहेको छ, बैठकमा निश्चित मर्यादाहरू हुन्छन्। करिब राष्ट्रपतिज्यूको टोटल सम्बोधनको करिब 15 मिनट सभामुख महोदय फ्रन्ट लाइनमा बसेर प्रधानमन्त्रीज्यूले के संवाद गरिरहनु भएको थियो, के छलफल गरिरहनु भएको थियो, यो संसदीय मर्यादाले नसुहाउने र अशोभनीय कुरा भएको हुनाले त्यो रेकर्डबाट त्यो चिजलाई डिलिट गरियो भने पछिका लागि नजिर सही बस्नेछ। यस अर्थमा यी तमाम मूल्य मान्यता मर्यादालाई सच्याउनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। मान्य सदस्यको विचार मेरो ध्यानाकर्षण भएको छ। सचिवालयलाई म के हो विषय त्यो विषयमा हेर्न भन्नेछु। धन्यवाद। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको लागि निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 बमोजिम संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। माननीय सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2083 साल वैशाख 30 गतेको दिन तोकेको छु। उक्त दिनमा आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल दलीय प्रतिनिधित्वको आधारमा गर्न सम्बन्धित दलका पदाधिकारीहरूले वक्ता मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा एक घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा संघीय संसद सचिवालय सिंहदरबारमा उपलब्ध गराइदिनु हुन अनुरोध छ। साथै आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकार।